यो चाहिँ मेरो घर हो हैन। यो चाहिँ अहिले पानी भर्न गएको। तपाईहरु घुमाउनु मन छ भने तपाईहरु दृश्य चाहिँ यस्तै छ है गाइस। ओ डोकोमा गाईको गोबर भर्यो है। हेलो गाइस, नमस्ते and just to you all again, welcome back to my new video because today is a new day. अब चाहिँ हैन अघिको बाटो हरूतिर थकाइ मार्दै मार्दै अब फाइनली पुरानो समसुङ गाउँमा पुग्न लागेको छ। अब म चाहिँ यहाँ खोलाको किनारा हुँदै गइरहेको छु। हेर्नु त समसुङको सिन यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुनेछ, वरिपरि देख्न सक्नुहुनेछ। अब म चाहिँ यहाँ अब जाँदैछु हैन, जाँदै हो। अब घरमा पनि पुग्न लाग्यो। यसो पक्कै बिस्तारै पर्नु फेरि यहाँ चिप्लेर फेरि लड्यो भने के गर्ने है हैन, चिप्लेर लड्यो भने के गर्ने भन्दाखेरि अब हैन, अब समसुङ गाउँ लगभग अब पुग्न लाग्यो। अब हजुरआमा चाहिँ उतादेखि आउनु हुँदैछ, म पनि यहाँदेखि जाँदैछु हैन। यो हो हाम्रो पुरानो समसुङ गाउँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। पहिला पनि एकचोटि मैले त्यो पुरानो मेरो युट्युब च्यानलमा चाहिँ मैले चाहिँ त्यो खेत जोतेको एउटा छोटो र मिठो भ्लग हालेको थिएँ, त्यो पनि हेरिदिनु होला हैन, त्यो पनि हेरिदिनु होला। अरू म कुरा केही चाहन्न, त्यो हेर्दै मात्रै पुग्छ। अनि मेरो पुरानो युट्युब च्यानलमा चाहिँ टोटल भ्यू 6826 थियो। अनि अहिले यो युट्युब च्यानलमा चाहिँ 1848 छ हैन, ए 1848, 1840 छ। अब हैन पुरानो समसुङ गाउँमा पुगिसक्यो। अब म यो बाटो हुँदै जाँदैछु। तपाईँहरूले कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला हैन। जान्छु। हो त्यही हो, अघि मलाई भन नि हजारौँ सालभन्दा पहिले स्थापना भएको गाउँ चाहिँ यही हो है गाइस, तपाईँले हेर्न सक्नुहुनेछ, यही हो हैन। अघि चाहिँ म उतो धारामा जाऊँ भन्ने सोचिरहेको थिएँ, म तपाईँलाई जुम गरेर देखाउँछु है। हो त्यही धारामा चाहिँ फोटो खिचेपछि फोटो एङ्गल दामी आउँछ हैन। अब हिँडेर आएको मान्छे अब थकाइ लागिहाल्छ हैन। अब त्यही नै हो, अब थकाइ लाग्ने के गर्नु पऱ्यो र। अब युट्युब आफू एउटा भ्लगर भएपछि अब स्ट्रगल त गर्नु परिहाल्यो हैन, स्ट्रगल गर्नु पऱ्यो हैन, त्यही नै हो, स्ट्रगल गर्नु पऱ्यो, हार्ड वर्किङ गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, भिडियो एडिट गरेर राम्रोसँग हाल्नु पऱ्यो भन्दै अब यो हाम्रो समसुङ गाउँको एक्लो मन्दिर हो हैन, जहाँ चाहिँ मानिस छ, यो भित्र चाहिँ मानिस छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब यहाँ अगाडिबाट जान्छु है।
ल अनि यो चाहिँ हो हाम्रो सामसुङ गाउँ हैन। अब यहाँदेखि फोटो खिच्न गइरहेको छु। फेरि तपाईँहरूले चाहिँ अर्को क्लिपमा चाहिँ स्वागत छ है हैन। यो हो पुरानो गाउँ, यो हो पुरानो गाउँ। अनि यो चाहिँ मेरो घर हो हैन, यो चाहिँ मेरो घर हो। अनि यो चाहिँ मेरो छिमेकीको घर हो। अनि म चाहिँ अहिले पानी भर्न गएको ग्यालिनमा पानी भर्न गइरहेको छु। अनि हाम्रो तपाईँहरू घुमाउनु मन छ भने, घुम्न मन छ भने हाम्रो पुरानो सामसुङ यस्तै छ है, पुरानो सामसुङ यस्तै छ। आमा तातो त के थियो त्यो त, ओ भाइ आहा तातो के थियो थुचो त ल होइन त्यो त मिसाउनु त होइन। मलाई चाहिँ भनेको चाहिँ त्यो घोडाको गोबर चाहिँ झाँती टिप्न नि मिल्छ भनेको। यी हेर त गाईको गोबर यहाँ छ है, टन्नै हेर त। आमा उता पारी नै जानु पऱ्यो नि। यी गाईको गोबर टन्नै रहेछ। अनि म चाहिँ अब यहाँदेखि जाँदैछु होइन। अब लगभग अब धेरै महिनापछि यो पुरानो गाउँ सामसुङमा आएको भएर चाहिँ अब यसो सामसुङ आएर पनि अब यसो भ्लग भनौँ न भनेर होइन, भ्लग बनाउनुपर्छ। हेर त यो सबै पहिरोले गर्दा खाल्टो परेको रहेछ। ए तपाईँले हेर्न सक्नुहुनेछ, पहिरोले गर्दा खाल्टो परेछ गाइस, तपाईँहरू हेर्न सक्नुहुनेछ। त्यही मूलको पानी यहाँबाट आउँदैछ, यी पाइपबाट। यी तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। यी मूलको पानी धाराको पानी चिसो नानी नखाउ सानी। अब पानी भर्नुपर्ने हुन्छ। हेर त पानी पनि यस्तै छ, पानी आउँदैन हो। अनि तपाईँहरू दृश्य चाहिँ यस्तै छ है गाइसहरू, तपाईँहरू हेर्न सक्नुहुनेछ। फोटो कलेक्ट गर्छु यसरी यसरी क्लिक, अनि यसो अर्को उता पारी क्लिक। ल हाम्रो पुरानो सामसुङ गाउँको चाहिँ दृश्य यस्तै छ है गाइसहरू होइन, दृश्य यस्तै छ। अनि म चाहिँ यहाँ म यहाँ चिलपारामा चाहिँ यहाँ पानी भर्दैछु, पानी भर्दैछु। अब ग्याल्टिनमा पानी भर्दैछ। अनि यस्तै हो। अनि एउटा हाम्रो छिमेकी मान्छेले चाहिँ यहाँ यसरी स्याउ रोप्नु भएको छ होइन, स्याउ रोप्नु भएछ। अनि उहाँले चाहिँ बेला बेलामा हेर्न आउनु हुँदो रहेछ। अनि ऊ त्यो पारीको त्यो स्याउ छ नि, त्यो स्याउ चाहिँ एकदमै राम्रो फलेको छ होइन, त्यो स्याउ चाहिँ एकदमै राम्रो फलेको छ होइन। अनि त्यो स्याउ भन्दा नि अनि यो अहिले वरिपरि भएको स्याउहरू छ नि, त्यो स्याउहरू चाहिँ अलि राम्रोसँग फलेको छैन है। ए पानी भर्यो गाइस, पानी भर्यो, यो उचालौँ गाइस, यसरी उचालौँ। ओहो ठिकै त कहाँ पर्दै पुग्यो, आइज यहाँ आइज है, आजा। यसरी पानी भर्नु पर्ने हुन्छ।
गाउँघरको काम यस्तै हो, जिन्दगी यस्तै चलिरहेको छ, यस्तै चलिरहेको छ होइन। अब धेरै लामो समयसम्म म ब्लग बनाउन पाउँदैन होला, सकेसम्म म सबै देखाउने कोसिस गर्छु तपाईँलाई, किनकि मेरो फोनमा चार्ज छैन कि, त्यही भएर। अब फेरि यहाँ चार्ज गर्ने ठाउँ पनि छैन, किनकि यो त दुर्लभ ठाउँ हो नि, विकसित नभएको ठाउँ हो नि, त्यही भएर के। अनि त्यही भएर चाहिँ यहाँ पानी भर्नु पर्ने हुन्छ। अनि म एकछिनपछि ढोको लिएर चाहिँ म गोबर टिप्न जान्छु। अनि त्यो गोबर टिप्न जान्छु। अनि गोबर टिपेको बेलामा म तपाईँले यसो ब्लगहरू बनाउँछु है। ल पानी भरिसक्यो त ए आमा ओ डोकोमा गाईको गोबर भर्यो है, भर्यो। अब यहाँ हामी चाहिँ गोबर टिप्दैछौँ यसरी गरी। यो चाहिँ यसरी समात्नु पर्ने हुन्छ, यो चाहिँ अब यसरी समात्नु पर्ने हुन्छ। अब म चाहिँ यहाँ गोबर टिप्छु है गाइसहरू। यस्तो छ गोबरहरू होइन, गोबर टिप्नु पर्ने हुन्छ, गोबर टिप्नु पर्ने हुन्छ गाइसहरू। यत्रो ठुलो पुरै डोको भरिन्छ होइन। चिल पारामा हामी चाहिँ यसरी गर्छु कि। ए फेरि डोको तिमी नढल है, तिमी ढलेपछि फेरि ए म त ढल्यो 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 भन्छ यार। ल गाइस यसो हुन्छ है। अब यसो चाहिँ आफ्नै पारामा यसरी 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 गरेर गोबर टिप्ने। गोबर गोबर ब्रो गोबर गाई गोबर यसरी टिप्छौँ। अनि हामी चाहिँ चुलोमा हाल्छौँ। यसो गरी हामी खाना पकाउँछ। हेर्नुहोस्, यो बिना खाना पकाउन असम्भव छ है गाइसहरू। तपाईँहरू हेर्नु होला। अब म गोबर टिप्छु होइन, यी गोबर यहाँ छ यसो गरी होइन। त्यही नै हो गाइस, यी गोबर हो गोबर। अनि यस्तो यहाँ गुम्बा चाहिँ यहाँ छैन, मठ मन्दिर चाहिँ यहाँ छ। अनि यता चाहिँ हाम्रो गाउँ छ, उता पारी चाहिँ हाम्रो गाउँ छ होइन। हाम्रो गाउँ चाहिँ यस्तै छ कि हेर्न सक्नुहुनेछ। यही नै हो। अनि ऊ त्यो चाहिँ उता चाहिँ हाम्रो स्कुल छ उता चाहिँ। अनि म तपाईँहरूले देखाउँछु है। अनि अहिले मेरो फोनमा अलि चार्ज छैन, सकेसम्म म तपाईँलाई सबै देखाउने कोसिस गर्छु है। ल त्यही नै हो होइन। यसो सर गाइसहरू, लास्ट एन्ड फाइनल गोबर यहाँ छ नि, हो त्यही एउटा गोबर। अनि यहाँ एउटा गाईको गोबर टिप्छौँ। अनि यो ढोको चाहिँ भरिसक्यो, अब चाहिँ ढोको भरिसक्यो। अब चाहिँ अनि अब चाहिँ यो नाम्लोले चाहिँ भर्नु पर्ने हुन्छ यसरी गरी होइन। यो नाम्लो चाहिँ भर्नु पर्ने हुन्छ। अब लास्ट यो गोबर मात्रै टिप्छु होइन। त्यही नै हो। यी गाईहरू ढोको भरिसक्यो, अब यो नाम्लोले चाहिँ भर्नु पर्ने हुन्छ। ओ त्यो नाम्लो चाहिँ भर्नु पर्ने हुन्छ होइन। तपाईँले भन्छ नि यहाँ एउटा गुफा छ भनेर, यो गुफा चाहिँ यिनीहरू है गाइस। यो तपाईँले देख्न सक्नुहुनेछ। यो गुफा चाहिँ यो है, गुफा चाहिँ एउटा यो एउटा यहाँ छ होइन। उता पारै छ। किनकि म तपाईँलाई जुम गरेर देखाउँछु होइन, अनि जुम गरेर देखाउँछु। उता पारै चाहिँ जान चाहिँ डर लाग्छ। एउटा गुफा चाहिँ उता छ, गुफा त थुप्रै छ, गुफा त थुप्रै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। गुफा चाहिँ थुप्रै छ। अनि त्यही नै हो। अनि म चाहिँ त्यो म्युजियममा पुगेपछि म तपाईँहरूले देखाउँछु है। यी म्युजियम कति मजाको छ है। यिनीहरू सबैको फोटो क्याप्चर गरेर राख्नु पऱ्यो, पछि पोस्टमा होइन मिल्छ होइन। त्यही भएर चाहिँ यस्तै छ गुफा चाहिँ।
समजोङ गाउँ यस्तै छ। अब चाहिँ म्युजियममा पुग्न आँट्यो होइन गाइसहरू। अब तपाईँले चाहिँ म्युजियमभित्र त जान पाउँदैन हेर। अब तपाईँले बाहिरको दृश्य चाहिँ हेर्नुपर्छ। यो तपाईँहरू म्युजियमभित्र भिडियोमा त देखाउन सक्दैन, तर तपाईँहरू यो हाम्रो पुरानो समजोङको चाहिँ के भन्छ अरे म्युजियम भिजिट गर्नु आउनु मन छ भने आउनु है होइन, आउनु मन छ भने आउनु होला होइन। तर यो म्युजियमभित्र चाहिँ हामी घुस्न पाइँदैन, तर होइन म्युजियमभित्र चाहिँ घुस्न पाइँदैन हेर गाइसहरू। म्युजियम चाहिँ यस्तै छ होइन। अब म जाँदैछु हाम्रो पुरानो मिलतर्फ होइन, मिलतर्फ त जाँदैछु होइन। अब त्यही नै हो, म्युजियमभित्र जान पाउँदैन। तपाईँले यसरी नै बाहिरको दृश्य हेर्न सक्नुहुनेछ। त्यही नै हो। अनि किचन चाहिँ पहिला यहाँ रहेको छ। यो किचनभित्र त घुस्न पाउँछ। पहिला यो चाहिँ किचन थियो। यो त छतहरू सबै भत्किन लागेको छ। छतहरू सबै भत्किन लागेको छ। यो पहिला चुलो चाहिँ यहाँ थियो होइन। पहिला यो किचन धुवाले गर्दा सबै कालो भइसकेको छ। अनि धुवाँ जाने पोल चाहिँ यहाँ रहेको छ। तपाईँले हेर्न सक्नुहुनेछ। म चाहिँ हाम्रो पुरानो मिल चाहिँ के कस्तो छ म तपाईँलाई देखाउँछु है। हुन्छ गाइसहरू, पुरानो मिल के कस्तो छ देखाउँछु। अब मेरो फोन अझ चार्ज धेरै छैन, तर पनि म तपाईँलाई अवश्य देखाउँछु होइन। यहाँनिर जाने, यहाँनिर जाने, यसरी जाने। अनि पहिला चाहिँ यो खाल्टो खाल्टो परेको ठाउँमा चाहिँ यहाँ हाम्रो सोलर प्यानल थियो कि यो मिल चालु गर्नको लागि। अनि जानुपर्ने यसरी गर्ने होइन है, यसरी गर्ने। म तपाईँलाई देखाउँछु है। लास्टै छ त। हो, अब यो नै हो कि म्युजियम भनेको। यस्तै छ मिल चाहिँ। यो चाहिँ पहिला यहाँ चाहिँ पेल्छ, यहाँदेखि यसरी मेसिन चालु गर्दै होइन। मिल चाहिँ यस्तै छ। यो त आमामामामा, ढुङ्गा चाहिँ यसो छ है। यो चाहिँ पुरानो हो, पुरानो पुरानो, यो धेरै वर्ष आएको रहेछ सायद। यो म 5-6 वर्ष हुँदाखेरि यो मिल चालु भएको थियो। अहिले चाहिँ यो मिल बिग्रेर रहेछ, अहिले चाहिँ यो मिल बिग्रेर रहेछ होइन। यो मिल बिग्रेर रहेछ। तपाईँले देख्न सक्नुहुनेछ। यसरी हेर्न सक्नुहुन्छ। देख्नुभयो के कसो छ भनेर। मिल चाहिँ यसो छ। तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो उवा पेल्ने मेसिन। अनि यहाँ चाहिँ मेसिन यहाँबाट यसरी मेसिन यसरी चालु हुँदै हुँदै होइन, त्यही नै हो। अनि यो चाहिँ फापर पिस्ने, यो चाहिँ फापर पिस्ने मेसिन हो। अनि यो चाहिँ मेसिन जुन चल्छ यही हो, मोटर जस्तै भनौँ न। अनि यो चाहिँ अब यो चाहिँ भनौँ न इन्भर्टर हो, ब्याट्री इन्भर्टर होइन, यही नै हो। अनि पहिला चाहिँ यसरी चाहिँ यहाँ झरेर होइन, यहाँ चाहिँ यसो झरेर यो मेसिन यसरी चालु गर्थ्यो। त्यही नै हो गाइस, यसरी नै हो होइन। तपाईँले चाहिँ प्रत्यक्ष रूपमा देख्नुभयो होला, मिल चाहिँ यस्तै छ है। मिल चाहिँ यस्तै छ। अब म जान्छु। अनि यो चाहिँ हाम्रो म्युजियम हो। अनि म्युजियमको पछाडि चाहिँ यस्तै छ है, तपाईँहरूलाई म देखाउँछु है होइन, म तपाईँहरूलाई देखाउँछु।
पत्के चाहिँ यसरी दुईवटा डल्लो छ। यो चाहिँ भत्किएछ, हावाहुरीको कारणले हो कि के कारणले यसरी भत्किँदैछ। देख्न सक्नुहुनेछ, यही नै हो, बिग्रेको छ होइन। यसलाई चाहिँ मलाई पछाडिबाट हेर्दाखेरि म्युजियमको हालत चाहिँ ठिक ठाउँमै रहेछ। यदि तपाईँहरूले भिजिट गर्न चाहनुहुन्छ भने आउनुहोस्, भिजिट गर्नुहोस्, भित्र घुस्नुहोस् होइन, के कस्तो छ अवलोकन गर्नुहोस् होइन। त्यही नै भन्न चाहन्छु। म चाहिँ बिस्तारै अब घरतर्फ फर्किन्छु होइन, बिस्तारै अब घरतर्फ फर्किन्छु। अनि तपाईँले त्यो स्कुल पनि तपाईँले देख्नुभयो के कस्तो छ भनेर तपाईँले देख्नुभयो होला। म चाहिँ यहाँ जान्छु है अनि होइन। अनि एउटा कुरा चाहिँ म तपाईँलाई के अनुरोध गर्न मन लाग्छ भने, मैले चाहिँ यति स्ट्रगल गरेर चाहिँ म तपाईँहरूलाई भिडियो बनाएर आएको छु। म झुट बोलेको होइन कि साथी हो। झुट बोल्ने ठाउँमा म झुट बोल्छु, तर झुट नबोल्ने ठाउँमा चाहिँ म झुट बोल्दैन कि। तर मेरो यो भिडियोमा चाहिँ म झुट कहिले नै बोल्दैन होइन। त्यही भएर चाहिँ तपाईँले मलाई एकदम धेरै स्ट्रगल गरेर म तपाईँहरूको सामु भिडियो ल्याउँदैछु। अनि तपाईँले यो भिडियो अवश्य मन पऱ्यो भने अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला भन्दै लाइक सेयर कमेन्ट गर्नु होला। अनि यस्तै एन्टरटेनमेन्ट भिडियोको लागि सब्सक्राइब गर्नु अनि बेल आइकन प्रेस गर्न नभुल्नु होला भन्दै होइन, बेल आइकन प्रेस गर्न नभुल्नु होला भन्दै म यही भन्न चाहन्छु। र तपाईँको एउटा लाइकले चाहिँ मेरो इम्प्रुभमेन्ट हुन्छ होइन। तपाईँको एउटा सब्सक्राइबरलाई चाहिँ मलाई चाहिँ मोटिभेट हुन्छ कि, अझै उत्साहित हुन्छ कि। तपाईँको एउटा लाइकले गर्दा होइन अझै उत्साहित हुन्छ कि, ओ अब यिनीहरूले यस्तो सपोर्ट गरेछ है भनेको चाहिँ महसुस लाग्छ नि त होइन। त्यही भएर चाहिँ मैले चाहिँ तपाईँहरूसम्म नयाँ नयाँ भिडियोहरू ल्याउन भन्ने चाहिँ तपाईँको एउटा सब्सक्राइबरले होइन, अनि एउटा तपाईँको एउटा लाइकले चाहिँ झन् उत्साहित बनाउँछ कि ओ यस्तो भिडियो हाल्नुपर्छ, उनीहरू साथ सपोर्ट गरिरहेछ भने मेरो भित्री मनबाट पनि यस्तो महसुस हुन्छ नि त। त्यही भएर चाहिँ होइन तपाईँहरू सामु म भिडियो ल्याउँदैछु। यो भिडियो छिट्टै आउँछ भ्लगमा होइन। त्यही नै हो। अब जाँदैछु। घामले चाहिँ क्यामेरामा टल्केर अलि राम्रो देखिरहेको छैन। यही नै हो, छ, त्यही नै हो। अनि म चाहिँ अब यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। And thanks for watching till the end होइन। तपाईँहरूले अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट गर्नुभयो भने मेरो हृदय मनदेखि तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो भिडियोलाई सकेसम्म तपाईँले लाइक सेयर कमेन्ट गर्नु अनि यस्तै एन्टरटेनमेन्ट भिडियोको लागि सब्सक्राइब गरेर तपाईँले बेल आइकन प्रेस गर्न नभुल्नु होला भन्दै म यो भिडियो यही एन्ड गर्न चाहन्छु। Bye bye guys, see you in next video. So after a long gap, so I am coming in our old village Samsung. So धेरै दिनपछि, धेरै महिनापछि म यो गाउँमा आएको छु र तपाईँहरूले चाहिँ अब यो गाउँ आएको मौकामा चाहिँ तपाईँहरूले चाहिँ यसो भिडियोहरू खिचेर भ्लगमा हालौँ कि भनेर होइन, क्लिप क्लिप गरेर चाहिँ होइन चाहिँ म तपाईँहरूले भ्लग बनाऊँ कि भनेर त्यही सोच लिएर चाहिँ यो मैले भ्लग बनाएको होइन। अनि यो चाहिँ गुफा चाहिँ यस्तै छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। गुफा चाहिँ यस्तै छ अनि होइन, गुफा चाहिँ यस्तै छ। तपाईँहरूले चाहिँ यो पुरानो गाउँ आयो भने तपाईँहरूले यस्तै यस्तै गुफाहरू देख्न पाइनेछ। यही नै हो। ऊ त्यो सानो पल देख्छ नि, त्यो सानो पलमा हामी सानो हुँदाखेरि के थाहा छ, जसले त्यो ढुङ्गा हानेर ऊ त्यो पोलमा घुसायो त्यो मान्छे चाहिँ एकदम दामी हो भनेर चाहिँ हामी सानो बेलामा चाहिँ एकदमै च्यालेन्ज खेल्थ्यो कि। त्यही बेला चाहिँ यहाँदेखि बाख्रा आउँथ्यो होइन, यता साइडदेखि बाख्रा आउँथ्यो। अनि हामीले चाहिँ अनि उता हो त्यो पुरानो धारा छ नि, त्यो पुरानो धारामा बसेर चाहिँ हामी चाहिँ वेट गर्थ्यौँ कि बाख्राको लागि वेट गर्थ्यो। अनि कहिलेकाहीँ कुराकानी पनि हुन्थ्यो। अनि हामीले के मिटिङ गर्नु पऱ्यो भने यहाँ गर्थ्यो। मिटिङहरू भयो भने हामीले चाहिँ यहाँ गर्थ्यो। पहिला चाहिँ यहाँ दोहोरो हानाहान भएको थियो नि म्या। के भयो भन्दाखेरि एउटा मान्छेले चाहिँ हिजो रक्सी खाएर आयो होइन। एउटा दाइ यहाँ यो घरमा बस्ने दाइले चाहिँ दोहोरो रिस उठेर यहाँदेखि झम्किँदै आयो। अनि दुइटा बहिनीले चाहिँ होइन, दुइटा बहिनीले चाहिँ के गर्यो, के आन्दोलन गर्थ्यो भन्दा रुँदै रुँदै के, ओ दाइ अब यस्तो यस्तो लफडा नगर्नु न, तपाईँले के चोटपटक लागेपछि हामी कसलाई दाइ भन्ने, हामीले चाहिँ अनि तपाईँले चोटपटक लागेपछि हामीले के गर्ने भनेर चाहिँ के लास्टै हानाहान भयो थियो। के कुरामा हो कि ए अँ त्यो बाख्राको खोरको बारेमा चाहिँ यहाँ मिटिङ भएको थियो। अनि त्यो मिटिङमा चाहिँ के कुरा नमिलेर चाहिँ यस्तै यस्तै कारणले चाहिँ लफडा परेको। अरू कुरा चाहिँ के होइन, अब अरू कुरा चाहिँ के होइन भन्दै यो ब्लग यहीँ the and गर्न चाहन्छु। र तपाईँहरूले मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला अनि सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नु होला। यस्तै एन्टरटेनिङ भिडियोको नोटिफिकेसन पाउनको लागि तपाईँले बेल आइकन प्रेस गर्नुपर्ने हुन्छ र सब्सक्राइब गर्नुपर्ने हुन्छ भन्दै म यो भिडियो यहीँ the and गर्न चाहन्छु। बाई बाई गाइस, अनि तपाईँहरूले चाहिँ म अर्को ब्लगमा भेट्छु। बाई।